आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब केवल 35 दिन मात्र बाँकी छ। देश पुरै चुनावी माहौलमा प्रवेश गरिसकेको छ। चिया पसलदेखि चौतारीसम्म उम्मेद्वारको प्रतिस्पर्धा, सम्भावित परिणाम र राजनीतिक समीकरणमाथि बहस भइरहेका छन्। विभिन्न दलका उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्ने क्रम तीव्र बनेको छ। जेनजी आन्दोलनमा 77 जनाले ज्यान गुमाएपछिको परिवर्तित राजनीतिक अवस्थामै यो निर्वाचन हुन लागेको हो। चुनावी परिणाम आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू यति बेला घोषणापत्र लेखनमा व्यस्त छन्, जुन विगतमा प्राय कागजमै सीमित हुने गरेको आरोप लाग्दै आएको छ। अर्कोतर्फ उम्मेद्वार र पार्टी नेतृत्व भने रणनीति, दौडधुप र शक्ति प्रदर्शनमा केन्द्रित छन्। यो चुनावी सरगर्मीमा देशभरका उम्मेद्वार मध्ये पनि पहिलो पटक दुई भन्दा बढी दलले सार्वजनिक रूपमा प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गर्नु मुख्य चर्चाको विषय बनेको छ। कांग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वारमा सभापति गगन थापा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपबाट प्रधानमन्त्रीका उम्मेद्वार घोषित बालेन्द्र शाह बालेन र नेकपा एमालेबाट चार पटकका प्रधानमन्त्री केपी शर्मा ओली बीचको प्रतिस्पर्धालाई सबैभन्दा रोचक मानिएको छ। झनै चासोको विषय त के छ भने यी दुवै प्रधानमन्त्रीका उम्मेद्वारको निर्वाचन क्षेत्र झापा 5 नै हो। यसर्थ झापा 5 को मत परिणामले दुई मध्ये एकको प्रधानमन्त्री बन्ने सपना अवश्य अधुरो बनाउने निश्चित छ। वैकल्पिक राजनैतिक शक्तिका रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको रासपपाले जेनजी आन्दोलनको रापतापलाई नै आधार बनाएर आगामी सरकार निर्माण गर्ने लक्ष्यसहित काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पार्टीमा भित्र्याउँदै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। बालेन मेयरबाट राजीनामा दिँदै संघीय राजनीतिमा होमिसकेका छन्। उता जेनजी आन्दोलनकै बलमा सडकबाट अपदस्थ भएको आफ्नो सरकार पुनर्स्थापना गर्ने दावीका साथ एमाले निवर्तमान प्रधानमन्त्री ओलीलाई नै पुनः उम्मेद्वार बनाएको छ। प्रधानमन्त्रीका उम्मेद्वार बालेन यति बेला आफ्नै निर्वाचन क्षेत्र मात्र होइन, देशव्यापी चुनावी यात्रामा छन्। उनले पूर्वका 9 जिल्ला भ्रमण गरी नेपालगञ्ज हुँदै सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, बाजुरा, बझाङ हुँदै अछामसम्म पुगेर रासपपाको घण्टी बजाइसकेका छन्। जहाँ जहाँ बालेन पुगेका छन् त्यहाँ उनलाई हेर्न, छुन र तस्विर खिच्न ठूलो भिड देखिएको छ। सडकदेखि पार्टी सम्पर्क कार्यालयसम्म मानिसको घुइँचो लाग्ने दृश्य सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। चासोको विषय के छ भने यति ठूलो जनसहभागिता हुँदाहुँदै पनि बालेनले लामो राजनीतिक भाषण दिएका छैनन्। जनकपुरमा करिब 10 मिनट बोलेपछि उनी अधिकांश स्थानमा मौन बसेर स्थानीयका समस्या र सुझाव सुन्दै पूर्वदेखि सुदूरपश्चिमसम्म पुगेका छन्। यही माहौल देखेपछि झापा 5बाट एमालेका सबैभन्दा हेभी उम्मेद्वार ओली पनि सक्रिय हुन थालेका छन्। बालेन देशभर घण्टी बजाउँदै हिँडेपछि जनअपेक्षा विपरीत ओलीले जेनजी आन्दोलनको 5 महिनापछि मात्रै आन्दोलनमा भदौ 23 गते शहादत प्राप्त गरेका 19 जना जेनजी प्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफू मर्माहत भएको टिप्पणी गरेका छन्। फागुन 21 को चुनाव नजिकिँदै गर्दा ओलीले फेसबुक पेज मार्फत लामो स्ट्याटस लेख्दै जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउन आदेश नदिएको स्पष्टीकरण समेत दिएका छन्। बालेनको बढ्दो लोकप्रियता र देशव्यापी प्रभावका बीच आएको ओलीको यो अभिव्यक्तिलाई धेरैले चुनावी दबावको परिणामका रूपमा हेरेका छन्। लामो स्ट्याटस लेख्दै गत भदौ 23 गते जेनजी आन्दोलनमा आफूले गोली चलाउन आदेश नदिएको उनले प्रष्टीकरण दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिँदै ओलीले भनेका छन्, भदौ 23 गतेको दिन मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन। म र एमालेका विरुद्ध फैलाइएको भ्रममा नपर्न आग्रह गर्दछु। प्रतिनिधि सभाको निर्वाचनमा एमालेबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा भएका व्यक्तिबीच सार्वजनिक बहस हुनुपर्ने माग उठेको छ। त्यसलाई लिएर ओलीले आफू बहसका लागि तयार रहेको सामाजिक सञ्जालमा लेखेका थिए। त्यसमाथि कमेन्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भदौ 23 गते बालबालिकामाथि गोली हान्न आदेश दिनेहरूसँग मञ्च सेयर नगर्ने बताएका थिए। त्यसलाई लिएर चर्चा परिचर्चा भइरहेको बेला ओलीले प्रष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, प्रिय भाइ बहिनीहरू, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन र आदेश दिन सोच्न पनि सक्दिन। त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मसँग छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो, तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेनजी सुझबुझ भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा भनेको थिएँ। त्यसैले माइतीघरमा बिहान सुरु भएको जेनजी प्रदर्शन शान्तिपूर्ण चल्यो, न गोली चल्यो न लाठी प्रहार भयो। ओलीले अगाडि लेखेका छन्, तर करिब 12 बजेतिर घुसपैठ गर्ने तत्त्वहरूले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखेका छौँ। आयोजकहरूले बारम्बार घुसपैठ भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे, तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुलाई अगाडि राखेर संसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानून अनुसार बल प्रयोग गर्नै पर्छ। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानूनले आन्दोलन होइन, राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खोसिन दिएका भए, यदि संसद भवन जलेको भए के त्यति बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे। ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विध्वंसलाई हेर्छु, मेरो राजीनामा पछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहरहरू जलाइएको हो। ओलीले लेखेका छन्, भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कम्ब्याट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानूनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बल प्रयोग गरेको थियो? थिएन। बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म कुनै गोली चलेको थियो? थिएन। बालबालिकाहरूलाई घेरेर उनीहरूले यस्तो ठाउँमा पुर्याए जहाँ कानूनले स्वतः गोली चलाउने आदेश दिन्छ। म खुला रूपमा कुनै पनि मञ्चमा बसेर उत्तर दिन तयार छु। सामाजिक सञ्जालमा गरिएका गलत प्रचारमा नलाग्न सबै नागरिकलाई विनम्र आग्रह गर्छु। 19 जना नानी बाबुको मृत्युप्रति म अत्यन्त मर्माहत छु। अन्त्यमा एउटा आग्रह गर्न चाहन्छु, माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट ती युवाहरूलाई संसद भवन जस्तो कानूनले बल प्रयोग गर्नै पर्ने ठाउँतर्फ कसले, किन र कसरी लग्यो, यो प्रश्नको पनि जवाफ खोज्नुहोला भन्दै ओलीले लेखेका छन्। तर 22 घण्टामा आएका झण्डै 50,000 प्रतिक्रियाहरूमा ओलीले सोधेको प्रश्नको जवाफ होइन। उनले 5 महिनापछि स्मरण गरेको भदौ 23 को घटनालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीमाथि नै प्रश्नको वर्षा गरेका छन्।